साफ अन्डर 17 महिला च्याम्पियनसिपको उद्घाटन खेलमा नेपाली महिला टोलीले लज्जास्पद हार बिहोरेको छ। भुटानको चिङलिमथाङ रङ्गशालामा सम्पन्न खेलमा नेपाललाई भारतले 7-0 को गोल अन्तरले पराजित गरेको हो। भारतका लागि अभिष्टा बस्नेत, निरा चाङ लोङजाम र अनुष्का कुमारीले 2-2 गोल गरे भने जुलान नोगम मैथेनले एक गोल जोडिन्। खेलको 17औं मिनेटमै अभिष्टा बस्नेतले भारतलाई अग्रता दिलाएकी थिइन्। 25औं मिनेटमा निरा चानुले दोस्रो गोल गर्दै अन्तर फराकिलो बनाइन्। त्यसपछि 33औं मिनेटमा अनुष्काले, 41औं मिनेटमा फेरि अभिष्टाले र पहिलो हाफको इन्जुरी समयमा जुलानले गोल गर्दै भारतलाई 5-0 को अवस्थामा पुर्याए। दोस्रो हाफमा पनि भारतले आक्रामक खेल प्रदर्शन गर्दै 56औं मिनेटमा निरा चानुले र 62औं मिनेटमा अनुष्काले गोल थपेपछि खेल 7-0 को नतिजासहित भारतको पक्षमा टुङ्गियो। यस जितसँगै भारतले लिगमा पहिलो 3 अङ्क जोडेको छ भने शुक्रबार बङ्गलादेशसँग खेल्ने तालिका रहेको छ। उता पहिलो खेलमा निराशाजनक हार बिहोरेको नेपालले अब शुक्रबार घरेलु टोली भुटान विरुद्ध पहिलो जितको खोजीमा हुनेछ। नेपाली टोलीमा गोलकिपरमा झरना डुम्राकोटी, लक्ष्मी ओली र गङ्गा गुरुङ रहेका छन्। रक्षापन्थीमा दिया रायमाझी, सम्झना चन्द, एलिजा कुमारी विक, ज्ञानु डोल्मा लो, पूर्णिमा ताडी, अनु माझी, मिनमाया श्रेष्ठ र अंशु विक रहेका छन्। त्यसैगरी मिडफिल्डमा डिकी तामाङ, कृतिका तामाङ, रबिना विक, सहारा लिम्बू, बबिता कार्की, भूमिका बुढाथोकी, आशिका कार्की र सिर्जना बडुवाल रहेका छन्। त्यसैगरी स्ट्राइकरमा अस्मिता मगर, एम कुमारी विक, अनिता राणा मगर र दीक्षा नेपाल रहेका छन्। नेपालले अब आगामी शुक्रबार घरेलु टोली भुटान विरुद्ध खेल्दैछ। नेपालको प्रदर्शन भुटान विरुद्ध कस्तो हुनेछ, सबैको प्रतीक्षा त्यहीँ रहेको छ। के नेपालले भुटान विरुद्ध जित निकाल्न सक्ला? भिडियो मन परे लाइक, सेयर र कमेन्ट गर्न सक्नुहुनेछ। च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोस्। जय नेपाल, जय नेपाली फुटबल।